झापा जिल्लाको शनिश्चरे नगरपालिकामा रहेको पार्क हो। यसलाई चाहिँ के भन्छ लुगा?
सालबारी।
सालबारी। यो है जङ्गल जङ्गल, सालको रुखै सालको रुखै छ, त्यही भएर सालबारी भनेको छ यसलाई होइन। हामी चाहिँ यहाँ सालबारी पार्क घुम्नु गइरहेछौँ सिमसा। एकदम रमाइलो पर्यटकहरूको घुइँचो रहेछ यहाँनिर, आन्तरिक पर्यटकहरू। एकदम रमाइलो ठाउँ देखाउनु गइरहेको छु साथीहरू। हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। राम्री राम्री सोल्टिनीहरू पनि हिँड्दै हुनुहुन्छ यहाँ होइन। यहाँ चाहिँ के रहेछ, यहाँ पनि एउटा घर देखिँदैछ, केही चाहिँ हुनुपर्छ यहाँ। यहाँ चाहिँ पर्यटकहरूको घुइँचो देख्छु, घुम्ने मान्छेहरूको। ल सानो मान्छे पनि छ नि यहाँ। यहाँ चाहिँ पार्किङ रहेछ। हे नानी बाबु, हो हो हो, ल है यहाँ रहेछ। यहाँ चाहिँ सुखानीको, जाउँ त्यहाँ हेरौँ।
जाउँ त।
यहाँ नेताहरूको स्ट्याचु पनि रहेछ। कुन कुन नेता रहन्, कम्युनिस्ट नेता रहन्। यहाँ के भनेछ यहाँ, फुलबारीभित्र प्रवेश गर्न, फुल टिप्न वा छुन मनाइ छ। फुल टिपेको वा बिरुवा पाएमा 1000 रुपियाँ जरिवाना रहेछ। ल ल ल, नेता जस्तो मुठी बनाउनु पर्यो, सिकाउँदैछन् हामीलाई साना बहिनीले, बुनुले। ल यहाँ चाहिँ नेताहरू रहन्, कम्युनिस्ट नेताहरू नाम चाहिँ मलाई आएन होइन साथीहरू, तर पक्कै यिनीहरू नेताहरू नै रहन्, देश विकास नेताहरू रहन् कि बनाउने नेताहरू रहन्।
नाउँले
ल यहाँ चाहिँ पानीको फोहोरा रहेछ, पानी।
नमस्कार साथीहरू, यो चाहिँ झापा जिल्लामा रहेको सालबारी स्थानीय पर्यटक स्थल हो। यो चाहिँ तपाईँको झापाको एकदमै पुरानो बजार बिर्तामोड बजारदेखि उत्तर शनिचरे बजारदेखि तपाईँको पूर्व उत्तरमा रहेको यो ठाउँ हो।
यहाँ झोलुङ्गे पुल पनि छ हो।
यहाँ चाहिँ तपाईँको स्थानीय मान्छेहरू, पर्यटक, स्थानीय पर्यटकहरू अत्यधिक मात्रामा आउने गर्छ।
यो चाहिँ सालबारी हो झापाको।
हेर्नुहोस्, यो एकदम भिडभाड छ, चाहिँ पुरानो ठाउँ, यो चाहिँ जङ्गलको बिचमा रहेको छ। यो चाहिँ सालबारी भनेर चिनिन्छ यसलाई।
यहाँ चाहिँ पिङ खेल्ने ठाउँ रहेछ।
यहाँ चाहिँ तपाईँको झोलुङ्गे पुल, यहाँ बोटिङहरू अनि तपाईँको पोखरीहरू लगायत विभिन्न किसिमको रमणीय दृश्यहरू हामी देख्न सक्छौँ।
साथीहरू हेर्नुहोस्, यो चाहिँ तपाईँको यहाँ पिङ पनि खेलिरहेछन् मान्छेहरू भने। यहाँ झोलुङ्गे पुलमा पनि तपाईँको एकदम सेल्फी खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने चाहिँ मान्छेहरू हामी देख्न सक्छौँ।
यहाँ चाहिँ विशेष पिकनिक खानेहरू पनि आउनुहुन्छ। यो पूर्वी जिल्ला नेपालको प्राय म्याक्सिमम् जिल्लाहरूबाट यहाँ आएको म देख्छु पर्यटकहरू।
साथीहरू यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म एकदमै राम्रो रमणीय दृश्य देखाउन रहेको छु।
हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला, एकदम राम्रो छ।
यो चाहिँ तपाईँ एकदम पुरानो ठाउँ हो, पर्यटकीय स्थल हो।
म तपाईँलाई सानो यो झलक देखाउन गएको साथीहरू।
हेर्नुहोस्, यो चाहिँ स्थानीय सामुदायिक वनले चाहिँ धेरैभन्दा धेरै लगानी गरेर तपाईँको आन्तरिक पर्यटनलाई प्रोत्साहन दिनको लागि यस्तो किसिमको व्यवस्था गरेको हामी देख्न सक्छौँ।
आज तपाईँहरूलाई मेरो भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। विशेष यो बेग्लै किसिमको भ्लग लिएर आएको छ आज।
साथीहरू यहाँ पिकनिक टोलीहरू पनि यहाँ छ। हेर्नुहोस्, यहाँ यस्तो छ अवस्था, एकदम रमाइलो छ। यहाँ जोडीहरू, नवजोडीहरू पनि हामी देख्न सक्छौँ। यो चाहिँ डेटिङ स्पोट पनि एक किसिमले भन्न मिल्छ जस्तो लाग्छ मलाई यो ठाउँलाई। अनि पारिवारिक भ्रमणको लागि, पारिवारिक तपाईँको चाहिँ अब पिकनिकको लागि पनि एकदम फ्यामिली पिकनिकहरू आउने गर्छन् यहाँनिर।
मसिनो गाउँमा पनि मान्छे हिँड्दैछ।
हेर्नुहोस्, यहाँ बोर्डहरू छ। यहाँ तपाईँहरू पनि कोही एकदम घुम्न डुल्न नयाँ ठाउँको अनुभव गर्न इच्छुक हुनुहुन्छ, यो ठाउँमा आउनुभएको छैन भने आउनु होला।
सालबारी
हेर्नुहोस्, यहाँ चाहिँ एकदम हामी देख्न सक्छौँ यस्तो छ अवस्था साथीहरू।
सालबारी चाहिँ राम्रा लागे, राम्री राम्री मान्छे रान बाटामा। आमामामामा, ल साथीहरू यहाँ चाहिँ सुनसान रहेछ है यो सालघारीमा। यस्तो छ यहाँ चाहिँ
स्याल घरीमा स्याल मात्रै छैन।
स्यालघारीमा यहाँ स्याल र सालको रुख मात्रै रहेछ। यस्तो यस्तो अवस्था छ। हामी चाहिँ यता घुम्ने कार्यक्रम गरिरहेछौँ लगातार सालबारीमा। यहाँ चाहिँ राम्रा राम्रा मान्छेहरू रहन्।
त्यो तल पनि रहेछ नि त नि। त्यो तल पनि रहेछ नि त।
यता पनि रहेछ, यता डेटिङ स्पटहरू।
पानी त फोहोर रहेछ नि। यहाँबाट पानी ओभरफ्लो हुँदा।
यता पनि रहेछ। यो चाहिँ सानो पुल रहेछ, यस्तो छ। तलसम्म पनि रहेछ होइन यहाँ।
यो सिम्सा टाइपको रहेछ है।
ल साथीहरू तपाईँहरू पनि आउनु होला घुम्नु, रमाइलो गर्नु। यो चाहिँ झापा जिल्लामा पर्छ। बिर्तामोडदेखि तपाईँको 6-7 किलोमिटर उत्तर आएपछि शनिश्चरे बजार आउँछ। शनिश्चरे बजारदेखि अलिकति पूर्व लाग्नुपर्छ, 2-3 मिनटको बाटो हो। एकदम रमाइलो रहेछ घुम्नको लागि, पिकनिक खानको लागि, रमाइलो गर्नको लागि
सिम्सा यताबाट जाउँ ल।
राम्रो छ। बाँसै बाँस रहेछ। गीत यहाँ चाहिँ जोडीहरू स्पोर्ट रहेछ, जोडी बस्ने छ, यस्तो छ। सानो भान्टा भन्टुङ पनि रहेछ, बच्चाहरू। ल यहाँ चाहिँ हामी फेरि अर्को ठुलो पुलमा देखाउनु गइरहेछ साथीहरू। हामी यहाँ हिँड्दैछौँ। यहाँ चाहिँ पिङ पनि रहेछ सालबारीमा। पिङ हेर्नुहोस् त, यहाँ चाहिँ पिङ खेल्ने ठाउँ रहेछ, हेर्नुहोस्। यो चाहिँ लामो पिङ। यो चाहिँ झोलङ्गे पुल रहेछ।
पिङ खेल्ने हो,
नखेलौँ,
पिङ खेल्ने हो, पिङ सानो पिङ हो यो चाहिँ।
ऊ यहाँ पनि रहेछ नि पिङको। एमएमएम पर लपको पनि उयो छ, ऊ यहाँ पर त्यो लप।
त्यहाँ जाने पिङ खेल्न,
यतै जाउँ न त, यसो यसो।
अनि भरे उता यताबाट जाउँ न, यसो पुल त कटेर जाउँ न, यसो यता फेरि यता
अब आइसक्यो, यतैबाट जाउँ न त। सर भिडियो बनाउनु पर्छ यहाँनिर होइन। सर हिँड्दै गरेको भिडियो बनाउनु पर्छ यहाँनिर। सर
के भन्नु त?
यस्तो रहेछ क्या।
पिङ खेल्नु न त।
खेलौँ न, के हुन्छ त, खेल्नु।
नखेल्नु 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 खेल्ने काम नगरौँ न। ठिकै हुन्छ कि हल्लाउने गाउँदै गरौँ न, भरे त्यो भोलि पनि न। उयो भिडियोमा देखेको जस्तो माथि जान्थ्यो खाना।
अब चाहिँ घुमिसकेर घुर्दै गरेको अवस्था हो।
कसरी
रात पनि पर्न आँटिसक्यो। अब भने यहाँबाट हामी झनै 40 किलोमिटरको यात्रा तय गर्नुपर्नेछ बाइकमा। हामीलाई लगभग 1 घन्टै लाग्छ होइन पुग्नु, बिस्तारै जाँदा त 1.5-2 घन्टा लाग्छ। अब छिटो गयो भने गेम पनि खेल्नुपर्नेछ लुङ्गा, ब्याडमिन्टन गेम पनि खेल्नुपर्नेछ। राम्रा राम्रा मान्छेलाई हेर्नु पनि पर्नेछ। र सब घुर्ने अवस्थामा अहिले चाहिँ ल यस्तो छ अवस्था। यो चाहिँ सालबारीको गेट हो यो। यहाँ चाहिँ टिकट काउन्टर रहेछ होइन, 50 रुपियाँ लिँदैछ टिकट काटेको। यहाँ चाहिँ काउन्टर छ, यहाँ चाहिँ मान्छेको भिडभाड साथी हेर्नुहोस्।